सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
त्यो पिकनिक स्पोटलाई अन्यत्र कतै स्थानान्तर गर्नुहोस्, त्यहाँ गरेको भए पानी चाहिँ दूषित हुन्छ र जीवन सङ्घ सरकार विषय पानीले दूषित पार्यो भने हाम्रो जीवन सङ्घको चाहिँ यो सङ्घर्ष हुने भएरले त्यो पिकनिक स्पोट कतैतिर सार्नु भयो भने हाम्रो समर्थन भनेर उहाँले चाहिँ एउटा हामीले चाहिँ 7 गते एउटा निवेदन दिएको छ। निवेदन अनुसारको उहाँले चाहिँ त्यो रोक्नुपर्छ भनेर पत्र काट्नुभयो। इलाका वन कार्यालयले पत्र काटेपछि उहाँले इलाका वन कार्यालयले उहाँले उपभोक्ता समिति समूहले दिनुभयो। तर त्यो ट्रस्ट बनाएको निरन्तर छ। 3वटा ट्रस्टमा चाहिँ जस्ता निकालिएको अवस्था छ, एउटा त्यसै छ, फेरि अर्को नयाँ बनाएको अवस्थाको कारणले हामी अलिकति पीडित छौँ। झन् अब त्यसमा चाहिँ यो थप्ने काम गर्नुभयो। त्यसकारण अब उहाँले एउटा जवाफ के दिनुभएको छ भने हाम्रो यो खानेपानी उपभोक्ता समितिले जो आएको निवेदनलाई कार्यदल गठन गरिकन विज्ञहरू राखेर कार्यदल गठन गरेर त्यो कार्यदलले दिएको रिपोर्ट प्रतिवेदन अनुसारको चाहिँ कार्य अगाडि बढाउने भन्ने हामीले जिज्ञासा दिएको हुनाले त्यो अहिलेसम्म कार्यदलले के गर्यो भन्ने प्रश्न चाहिँ हामीले जयराम श्रेष्ठ अध्यक्षले चाहिँ ती बुँदाहरू यहाँ बनाएर ल्याएको छ। उहाँको प्रश्नको जवाफ हामीले चित्त बुझ्छ भने उहाँसँग डिस्कसै गर्नु परेन, ठिकै भयो। यति प्रश्न गरौँ जयरामजी।
धन्यवाद। साँखु खानेपानीको मुहान क्षेत्रमा विगत 30 गते त्यो भदौको गएको 30 गते हामीले एउटा निवेदन दिएका थियौँ उहाँलाई। उहाँबाट चाहिँ 7 गते छलफल भएपछि त्यहाँ विचाराधीन अवस्था विवादित हो होइन भने यहाँ 7 गते यही नगरपालिकाको हलबाट एउटा निर्णय भएको थियो। अहिलेलाई त्यो रोका गरी पाऊँ, इलाका वनले पनि रोका गरी पाऊँ। त्यस पश्चात हामी एउटा कार्यदल बनाउने भनेको थियो। कार्यदल बनाएको रिपोर्ट पनि हामीलाई 18 गते मात्रै कार्यदल बन्यो भनेर आयो। कार्यदल बनेको रिपोर्ट हामीलाई 7 गते बैठकपछि 18 गते रिपोर्ट आउँदा वरिष्ठ इन्जिनियर प्रकाश सिंह साउट संयोजक, इलाका प्रशासन कार्यालय प्रतिनिधि सदस्य, साँखु सब डिभिजन कार्यालय वनको सदस्य, भू तथा जलाधार व्यवस्थापन कार्यालय सदस्य, खानेपानी विज्ञ माधव नारायण श्रेष्ठ भनेर विज्ञ, उहाँहरूले कार्यदलले के काम गरिराखेको छ अहिलेसम्म हामीलाई जानकारी छैन। त्यहाँ खानेपानी विज्ञ माधव नारायण श्रेष्ठजी चाहिँ त्यहाँ फिल्डमा जानुभयो भन्यो, तर उहाँलाई मूल कता कता पनि थाहा भएन भन्ने जस्तो। हामी पीडित पछि यो कार्यदलमा हामी पनि बस्नुपर्छ भनेर हाम्रो थियो। उहाँले चाहिँ मेयर साहबले चाहिँ होइन विवादित हुन्छ भनेर हामीले राखेन, तर हामी सरकारवालालाई नै नराखिकन आएको रिपोर्ट चाहिँ कस्तो आउला भनेर हामीले चिन्ता। अहिलेसम्म कार्यदलले के काम गरिराखेको छ हामीले केही कागजपत्र मागेको पनि छैन, फिल्ड निरीक्षण गर्न जाउँ भनेर अहिले भनेको पनि छैन। त्यही भएर आज हामी कार्यदलले के काम गरिराखेको छ भनेर बुझ्न आएको हो। पटक पटक हामी डेलिगेसन यो विषयमा उहाँलाई सार्वजनिक सुनवाईमा पनि भनेका छौँ, ज्ञापन पत्र पनि बुझाएका छौँ। 13 बुँदे अवधारणा पत्र पनि खानेपानीको मुहान सम्बन्धमा 13 बुँदे माग हामीले प्रस्तुत गरेका छौँ। अहिले कार्यदलले विवादित गरेको अध्ययन के भइरहेको छ भनेर हामी जानकारी लिन आएको। खानेपानी तथा वन उपभोक्ता समूहबीच हामीले 71 सालमै त्यहाँ पिकनिक स्पट नबनाउने निर्णय भइरहेको दस्तावेज त्यो के अभिलेखहरू के भएको छ उहाँले अध्ययन गर्नुभएको छ कि छैन, माग गर्ने भएको अनि उहाँहरूले अध्ययन गर्नुभएको मुहानको विषयमा, वातावरणको विषयमा उहाँले अध्ययन गर्नुभएको छैन, त्यो विषयमा हामी जान आएको। विवादित क्षेत्र स्थलको अध्ययन तथा निरीक्षण गर्ने कार्य भएको छ कि छैन, स्थलगत निरीक्षण भएको भए विवादित संलग्न सरकारवाला पक्षलाई त्यहाँ निरीक्षण गर्ने बेलामा किन बोलाइएन, विवादित पिकनिक स्थल निर्माण गर्ने स्थान र खानेपानीको मुहान हिलेचौर आसपास खानेपानीको मुहानहरू कति दूरी छ उहाँहरूले निरीक्षण गर्नुभएको छ कि छैन, त्यस विषयमा हामी आज यहाँ र हिलेचौर आसपासको खानेपानी मुहानको विषयमा हामीले 13 बुँदे अवधारणा पत्रको विषयमा अध्ययन के कस्तो भइरहेको त्यस विषयमा चाहिँ हामी यहाँ आज बुझ्न आएको थियो। हामीले अहिलेसम्म 7 गते कार्यदल बन्छ भनेर निर्णय भयो, त्यसपछि 18 गते उहाँले कार्यदल बन्यो भनेर पत्र दिनुभयो। त्यसपछि हामीले अहिलेसम्म कुनै केही कस्तो जानकारी हामी साँखु खानेपानी पीडित पक्षलाई केही नभएको हुनाले आज हामी उपभोक्ता सबै सरकारवालाहरू यहाँ बुझ्न आएको।
ठिक छ, अब यही हो कुरा, यति हो होइन। ठिक छ, सम्पूर्ण नमस्कार गरेँ मैले एकचोटि पुनः यहाँलाई स्वागत पनि गरेँ शंखरापुर नगरपालिकामा। वास्तवमा जयरामजीले जुन खालको चाहिँ जिज्ञासा राख्नुभयो यो अत्यन्तै राम्रो खालको छ, किनकि जो हिजो म कहाँ आएर चाहिँ खानेपानी र तपाईँको चाहिँ यो पिकनिक स्पोटको बिचमा विवाद भइसकेपछि तल हलमा बसेर एउटा कार्यक्रम राख्यौँ। राख्दाखेरि हामी सबै यति धेरै सबै मान्छे बसेर गऱ्यौँ। त्यो गर्दाखेरि त्यहाँ चाहिँ खानेपानीले भन्यो त्यहाँ चाहिँ हामीलाई अप्ठ्यारो पर्ने भयो। त्यहाँ चाहिँ अनि जस्तै अब त्यहाँ चाहिँ तपाईँको चाहिँ अब पिकनिक स्पोट चाहिँ यो अप्ठ्यारो होइन, कानुन सम्मति बनाएको भन्ने खालको भएपछि अब हामी त्यो सबै कुरा हामी बुझ्दैनौँ, किनकि अब खानेपानी भनेको अत्यन्तै संवेदनशील वस्तु हो र पिकनिक स्पोट पनि अब चाहिँ बनाउँदाखेरि त्यसलाई असर पर्न पर्ने के हो भन्ने खालको चाहिँ अनि हामीले एउटा चाहिँ त्यसमै विज्ञ टोली गठन गरेर गर्ने भई सबैको एउटा राय सुझाव दिएर गऱ्यौँ। त्यो विज्ञ टोली चाहिँ गठन गर्दाखेरि मैले गठन गऱ्यौँ। त्यसमा पनि मैले अहिले उहाँ जयरामजीले अनुसार 5जना राखेर गऱ्यौँ। सबै चाहिँ त्यहाँ चाहिँ राखेर गरिसकेपछि त्यो उहाँले भने 18 गते, 18 गते चाहिँ उहाँहरूले चाहिँ सबै चाहिँ चिठी पत्र काटिसकेपछि त्यसपछि उहाँहरू निरन्तर त्यहाँ चाहिँ कार्यहरू त्यहाँ जाने र त्यहाँ चाहिँ उहाँले चाहिँ त्यो त्यहाँ चाहिँ हेर्ने अनि त्यहाँ चाहिँ के कस्तो अवस्था छ भने बुझ्ने कार्य गरिरहेको छ। यो बिचमा चाहिँ अस्ति पनि मानव दाई चाहिँ अब योभन्दा 3 दिन 4 दिन अगाडि पनि मानव सहित उहाँहरूको 5 जनाको टिमहरू त्यहाँ गएर प्रत्येक उहाँहरू चाहिँ दुई तिन पटक गइसकेको छ उहाँहरू। त्यो गइसकेपछि उहाँहरूले चाहिँ एउटा प्रतिवेदन तयार पार्न लागिरहेको छ। त्यो प्रतिवेदन तयार पारे म कहाँ आइसकेपछि मैले फेरि यसरी तपाईँहरूसँग बोलाएर त्यसपछि खानेपानीको भयो, त्यसपछि वनको भयो, त्यसपछि वडा चारैजना भयो, त्यसपछि तपाईँको चाहिँ भनौँ न नगरपालिका सबै बसेर चाहिँ एउटा छलफलको विषय बनाएर मैले चाहिँ यो के छ भन्ने अनि त्यहाँ चाहिँ उहाँहरू छलफलको विषय बनाउँछु भन्ने विचार गरिरहेको थियो। तर आज तपाईँहरू आउनुभयो, ठिकै छ, अगाउमा आउनुभयो त्यो पनि मलाई स्वागत छ, राम्रो छ, तपाईँलाई धन्यवाद। वास्तवमा मैले भने हामी खानेपानीको सवालमा म अत्यन्तै चिन्तित छु। मेरो यो पद भनेको 1 वर्ष होला, खानेपानी त मेरो मैले मात्र मेरो पुर्खाले पनि खान्छ। त्यस कारणले म यसमा चाहिँ अत्यन्त संवेदनशील छु, संवेदनशील छु र मेरो उद्देश्य पनि कुनै खानेपानी हानि पुऱ्याउनु पर्छ भन्ने भन्ने त छैन। तर त्यसको अर्थ के भने म कानुनको ज्ञाता पनि होइन। हामीले एउटा कानुनको ज्ञाता भनेको सबै कुरा चाहिँ कानुनसम्म जानुपर्छ, कानुनको भन्दा कोही पनि माथि छैन भन्ने हिसाबले हामीले काम गर्नुपर्छ। कसैले चाहिँ दुईजना आएर चाहिँ यो गर्नुहुन्न अथवा गर्नैपर्छ भन्दाखेरि त्यसमा चाहिँ म त्यसमा जान सक्दिनँ, किनकि हामीले हेर्ने भनेको स्पोर्टमा हेरेर त्यहाँ चाहिँ त्यसले असर पर्छ पर्दैन अथवा पर्दा के के पर्छ नपर्दा के के हुनसक्छ भन्ने खालको त्यो सबै यहाँ बसेर छलफल गरेर विज्ञ टोली राख्ने सहमति भयो। विज्ञ टोली राखेपछि विज्ञ टोलीको चाहिँ हामीले चाहिँ अब त्यो प्रतिवेदन आएको छैन, सायद मलाई लाग्छ 2 दिनपछि दिन्छु भनेको छ उहाँहरूले। त्यो आइसकेपछि त्यसमा पनि तपाईँहरू चाहिँ खानेपानीको 2जना, वनको 2जना, 4जना वडा सम्बन्धी वडा 4जना, त्यसपछि तपाईँको चाहिँ नगरपालिका अनि विज्ञ टोली बसेर छलफलको विषय बनाउँछु भनिरहेको छु। त्यो बिचमा अहिले जयरामजी के भन्नुभयो, मलाई चाहिँ त्यहाँ हामी चाहिँ खानेपानीको सम्बन्धी मान्छे चाहिँ डाकेन भन्ने खालको भयो। खानेपानीको सम्बन्धी मान्छे त्यहाँ डाक्नु अनि फेरि त्यो वनको डाक्दाखेरि त्यहाँ त विवाद हुने भयो। खानेपानीले चाहिँ हुनै हुने भन्छ, उसले हुन्छ भन्छ, त्यसलाई विज्ञ चाहिने त्यस कारण चाहिने, किनकि उहाँ निष्पक्ष ढङ्गबाट हेर्छ। त्यो हिसाबले हामीले त्यसरी गरेका छौँ जयरामजी। त्यो चाहिँ अब 2-3 दिनभित्र आउँछ होला। त्यो आएपछि तपाईँलाई फेरि बोलाएर यो बिचमा के हो यथार्थ भन्ने कुरा तपाईँहरूसँग हामी राख्छौँ। ल अहिले मैले यति नै।
अध्ययन कार्यदलले छलफल गर्ने भनेको 6 गतेको अवस्थामा राखेर मात्रै अध्ययन गर्ने भनेको थियो।
अब विज्ञ विज्ञ टोली भनेको चाहिँ कुन विषयवस्तुको विज्ञ टोली राखेको? साँखु एरियाको विज्ञ टोली हो कि त्योभन्दा बाहिर टोलीको विज्ञ टोली हो कि त्यो पनि भन्नु।
यस्तो विज्ञ टोली खानेपानीसँग सम्बन्धित अनि वनसँग सम्बन्धित होइन वातावरणसँग सम्बन्धित त्यस्ता व्यक्तिहरू राखेर चाहिँ गरेको।
विज्ञ टोली। यहाँ यही लोकल मान्छे हो कि न बाहिरबाट हो कि?
होइन, लोकल मान्छे पनि छ, लोकल मान्छे यहाँ मानव नाम दाई भनेको यहीँ लोकल खानेपानीको विज्ञ, यहाँ चाहिँ उहाँको एकजना चाहिँ जम्मै चाहिँ तपाईँको चाहिँ अब यो जलधारबाट एउटा, त्यसपछि चाहिँ वनबाट त्यसरी चाहिँ ल्याएर गरेको।
होइन, यो कुरा चाहिँ नि मिलेन मेयर साहब, होइन। म सबैलाई नमस्कार। म पनि एउटा आफ्नो विचार राख्न चाहन्छु। तपाईँले कानुनभन्दा जान सक्दैन कुरा ठिक हो। अब यो खानेपानीमा कानुनले के गर्छ कसो गर्छ भन्ने तपाईँ अगाडिको नै थाहा भइसक्यो। जुन अब व्यक्तिको पूजा भएको जग्गामै हाम्रो मुहान पर्दाखेरि हामीले त्यति त्यही साँखुले जनताले त्यति नगरेको भए तपाईँको त्यो मुहान घुम्थ्यो हाम्रो, होइन। अब यो पनि तपाईँले यो सबै घुमाउने घुमाउने यो तपाईँको अब अर्को टोली गठन गरे यताउता भन्दाखेरि भोलि त्यहाँ पिकनिक स्पट बन्यो भने हामीले स्वीकार्नु पर्ने भयो, तपाईँले पनि स्वीकार्नु पर्ने भयो। अनि भोलि यहाँ असर पर्दाखेरि अनि के हुन्छ यसमा त हाम्रो मुहानमा अहिले तपाईँको यहाँ हेर्नुहोस् न, स्रोत छैन, स्रोत छैन, तपाईँलाई सबै थाहा छँदैछ नि यो चिजहरू, होइन। स्रोत हामीले अन्य ठाउँबाट ल्याएर पनि यहाँ जम्मा गर्नुपर्ने ठाउँमा त्यो भएको चिजलाई चाहिँ तपाईँको एउटा वनले दिएको अधिकार हामीले भन्न सक्दैन भनेर विभिन्न बाना बनाएर तपाईँले त्यो जुन पिकनिक स्पट बनाउनलाई यो चलखेल भइराखेको छ, यसमा चाहिँ साँखुले जनताको पूर्ण रूपमा चाहिँ हाम्रो विरोध गर्न चाहन्छु। यसमा चाहिँ कुनै हालतमा त्यहाँ बनाउनु दिनु हुनै हुँदैन। यसमा तपाईँको पद पनि के हो त्यो चाहिँ जनताले चाहियो कि।
मैले भर्खर भने नि
अब तपाईँको बिहेभ यहाँ हेर्नु न, म विघ्नेश सुन्नुहोस् हजुरले पनि, यो तपाईँको यो जुन आनाकानी तपाईँको जुन बिहेभले सबै गर्दाखेरि चाहिँ तपाईँको बनाउनु दिने रणनीति जस्तो लाग्छ है मलाई।
विज्ञ टोली किन
होइन लाग्छ, मलाई लागेको कुरा हो है, मैले तपाईँलाई चार्ज गरेको होइन। यहाँ हेर्नु न, त्यस कारण चाहिँ के छ भन्दाखेरि नियमभन्दा जान नियम कानुन छ, मैले माने अघि मैले त्यो भनिसकेँ तपाईँले, यो तपाईँको खानेपानी यस्तो हुँदैन, जीवन मरणको सवाल छ भने अस्ति पनि यो सबैले भनिसक्यो यो चिज, होइन।
विचार गर्नु एकताल है,
अब यो चिज कुनै हालतमा पनि तपाईँले प्रयास गर्नु पर्यो कि तपाईँले सक्दैन भन्नुहोस्, हामी साँखुले जनताले गर्छु, होइन, कि होइन भने यसमा चाहिँ कुनै हालतमा पनि त्यहाँ चाहिँ तपाईँको त्यो पिकनिक स्पट बनाउने नबनाउनुतिर चाहिँ तपाईँको अग्रणी भूमिका रहनु पर्यो।
गर्छु। दिँदै दिँदैन,
यो विभिन्न बाना बनाएर याङ ट्याङ भन्दा भोलि अब तपाईँको यो विज्ञ टोली बनाएर हुन्छ केही फरक परेन भन्यो भने तपाईँ आफै विचार गर्नुहोस् त।
बनाउनु दिने
अब तपाईँ अहिले नै तपाईँको 1.25 इन्चीको पाइप ल्याएर उनीहरूले राखिसक्यो, अस्ति अध्यक्षज्यूले गएर त्यहाँ झिकिसक्यो अरे, त्यसमा तपाईँको भूमिका के र, होइन? 2 इन्ची पानी साँखुले जनतालाई पुगिरहेको छ, 1.25 इन्ची उनीहरूले लगिरहेछ, त्यसमा तपाईँले चाहिँ त्यसमा निकालिदिनुहोस् भन्ने म तपाईँसँग अस्ति पनि कराएँ नि, मैले सक्दैन, मैले सक्दैन भन्नुभयो भन्दाखेरि त्यसकारण चाहिँ अब यो विभिन्न बानाबाजी नगर्नुहोस्, तपाईँ सक्नुहुन्छ कि हुन्न त्यति मात्र अब हामीले जवाफ माग्नु, होइन।
त्यति मात्रै भन्यो हामीलाई, सक्छ कि सक्दैन
त्यहाँ पिकनिक स्पट कुनै हालतमा पनि हामी बनाउनु दिँदैनौँ, तपाईँले पनि त्यसमा अहम भूमिका हुनु पऱ्यो।
म त्यो जवाब दिन्छु,
त्यहाँ दायाँ बायाँ भने तपाईँ त्यसको जिम्मा तपाईँले लिनुपर्छ।
तपाईँ जिम्मेवार हुनुपर्छ त्यसमा।
ल कुरा त्यही हो सर, त्यहाँ तपाईँको हिजोदेखिको मैले देखिसकेँ।
हामी विवादित भएको बेलामा चाहिँ छ नि तिनवटा चाहिँ बनाएको थियो, निकालिसकेको छ, फेरि बनाउने कार्य किन गरेको? त्यो रोक्नु परेन?
मैले भने यहाँ अब यो तपाईँ सक्छु सक्दैन भन्ने कुरा होइन कि मैले अघि पनि भने मैले एउटा चाहिँ सबै शंखरापुर नगरपालिकाभित्र सबैले बराबर हुनुपर्छ। मैले कानुनको प्रति ढङ्गको काम गर्नुपर्छ। त्यो गरेर राखेको भने मैले सबै यहाँ सबै साथीहरू बस्दाखेरि सबैले के भन्यो भने एउटा विज्ञ टोली गठन गरेर त्यो विज्ञ टोली गठन गरेर हामीले स्वीकारेको छ भने हो कि तपाईँ सबैले भनेको हो कि?
त्यो विज्ञ टोलीको हामीले कुरा गर्न सक्दैन, हामी मान्न सक्दैन।
ठिक छ त।
हामीले खानेपानी मुहान चाहिन्छ, चाहिन्छ।
भोलि तपाईँ मान्नु नमान्नु आफ्नो कुरा हो, तपाईँ कुरा हो, त्यो तपाईँ कुरा हो। तर मैले गर्नु पऱ्यो, मैले सबै साथीहरू राख्दाखेरि अब तपाईँ कानुनको ज्ञाता होइन, म ज्ञाता होइन, म विज्ञ होइन, तपाईँ विज्ञ होइन। त्यसले गर्दाखेरि कमसेकम त्यो मुहानलाई जोगाउनु पर्छ भन्ने सबैको चाहना त्यो के गर्ने भन्दाखेरि एउटा विज्ञ टोली राख्दाखेरि विज्ञ टोलीले त्यहाँ के आउँछ
त्यो विज्ञ टोलीको हामी मान्दा छैन।
ठिक छ, मैले भने मान्नु
हामीले खानेपानीको मुहान चाहिन्छ,
नमान्नुहोस्, मैले भने नमान्नुहोस्, पाइन्छ भने मैले के पाइन्छ, तर मैले के भने त्यो चिज चाहिँ त्यो गर्दाखेरि भोलि त्यसले असर पर्ने नपर्ने के हुनसक्छ भन्ने खालको चाह्यो होइन, चाह्यो होइन। हामीले हाम्रो मुख्य खानेपानी के
त्यहाँ पिकनिक गएको मान्छेले त्यहाँ स्पोर्ट गर्छ गर्छ भने डिस्टर्ब गर्छ गर्छ, त्यहाँ दिशा फेरिन्छ, पिसा फेरिन्छ, आएको पिसा फेरिन्छ।
मैले भने हाम्रो उद्देश्य भने खानेपानी दूषित नगर्ने होइन, हो फोहोर नगर्ने होइन। त्यो चिज मैले भने त्यो चिज चाहिँ विज्ञ टोलीले त्यहाँ चाहिँ सबै चाहिँ समाजको अध्ययन गरेर
पिकनिक स्पोट भनेको नै फोहोरको डङ्गुरो हो। त्यो
हुँदै हुँदैन, हामी मान्दैनौँ।
काममा
पाइयो
पाइयो, तर के भने मैले गर्दाखेरि मैले तपाईँ बोल्नु पाइँदैन, मैले बोल्दाखेरि समग्र रूपमा चाहिँ मैले सबैको चाहिँ मैले चाहिँ बोल्नुपर्छ। मैले के भने एउटा कुनै एउटा पक्षको लिनु पाइँदैन। मैले बोल्दा समग्र निष्पक्षमा बोल्नुपर्छ। मैले मेरो निष्पक्ष बोल्दाखेरि अझ मैले खानेपानी सुरक्षित हुनुपर्छ भने मैले त्यो बोल्नुपर्छ। यसो बोले पनि छु मैले खानेपानी जस्तो समय वस्तुलाई त्यो अप्ठ्यारो पार्नु भन्ने मेरो पनि मन छ। मैले बारबार भनिरहेको छु त्यो। त्यसले गर्दाखेरि तपाईँ भोलि आफ्नो हिसाबले म चाहिँ यो चाहिँ बनाउन मान्न भन्ने कुरा तपाईँ पाइयो, तर मैले बोल्दाखेरि त भोलि कानुनको रूपमा चाहिँ अहिले हिजो सब कोसिस चाहिँ एउटा
कि तपाईँले सक्दिनँ भने हामी जान्छौँ त्यहाँ, जे गर्नु पर्ने हामी गर्छौँ त्यहाँ। जान्छु, सक्दिनँ भने तपाईँ सक्दिनँ भन्नुहोस् न, जान्छु हामी, जे गर्नु पर्ने गर्छौँ। किन गर्नु त? हामी खानेपानीको लागि जाने त्यहाँ।
मैले बोल्यो भने कानुनको कुरा गर्छु, मैले नीति नियमको कुरा गर्छु। नीति नियमको कुरा गर्छु म। मैले सक्छ सक्दैन भन्ने कुरा मैले त खानेपानी असर पार्नु हुन्न भन्ने कुरा म बोल्छु म।
पिकनिक स्पोट ल ल अब ल आफ्नो
होइन,
एक मिनट, ल म राख्छु ल कुरा।
कसले राख्ने हो?
आफूलाई लागेको कुरा राख्छु है। नरसिंहपुर वन उपभोक्ता समितिले अहिले जुन पिकनिक स्पोट जुन बनाउने भनेर रुख कटान गरेको छ, अनाधिकृत रूपमा भनौँ न, एक हिसाबले भन्नुपर्दाखेरि एकै ठाउँमा सखाप गरेर रुख भनेको जङ्गलको वनको ऐन अनुसार त्यसरी काट्नु पाइँदैन होला, मलाई जहाँसम्म लाग्छ होइन। एउटा कुरा त्यो पक्नुहोस् न, तपाईँ त्यसै बिचमा नकार्नुहोस् न। अनि एउटा कुरा, हिजो जुन त्यहाँ पचासौँ रोपनीमा लाखौँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ खर्च गरेर त्यहाँ जुन पिकनिक स्पोट गणेशमान स्मृति पार्क भनेर जुन निर्माण गरेको छ, त्यहाँ पिकनिक स्पोट हिजो चलाइरहेको थियो निरन्तर रूपमा। त्यहाँ चाहिँ चलाउँदाखेरि चाहिँ त्यहाँ स्थानीय बासिन्दाहरूलाई चाहिँ असर पऱ्यो भने त्यो चाहिँ बन्द गर्नु मिल्ने होइन, त्यो बन्द गरियो। त्यो ठुलो त्यत्रो लगानी राज्यको पैसा त डुब्यो त त्यहाँ, अनावश्यक रूपमै त्यहाँ फस्यो नि त त्यो त पैसा, त्यसै खेर गयो नि। अहिले फेरि नयाँ बजेट राखेर नयाँ उ गरेर नयाँ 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 ठाउँमा चाहिँ जुन रुख काट्दाखेरि हाम्रो मुहानलाई त्यसले धेरै नै असर गर्छ। किन भन्दाखेरि रुख भनेको रुख जहाँ छ पानी त्यहाँ पर्छ। हामीलाई चाहिँ जब पानी पर्छ अनि हाम्रो मुहान बढ्छ र हामीले प्रचुर मात्रामा हामीले पानी पाउँछौँ भन्दाखेरि उहाँहरूले जुन अहिले जुन बनाएको ठाउँ सट्टामा जुन हिजो लगानी गरेर त्यो बनिरहेको ठाउँ त्यसैले प्रयोग गर्नुहोस् न, त्यसले चलाउनुहोस् न। तपाईँले त्यसको लागि पनि तपाईँले पहल गर्नु पऱ्यो। मेरो सुझाव चाहिँ त्यो हो कि तपाईँले त्यो पनि पहल गर्नुहोस्। अनि त्यस विकल्पको रूपमा त्यहाँ गर्दाखेरि भनौँ न, हाम्रो चाहिँ त्यहाँ उनीहरूको मान्छेको विकासै नहोस्, उनीहरूको उ नै नहोस् भनेर त्यो उद्देश्य हाम्रो कहिले पनि छैन। उनीहरू पनि हाम्रै शङ्खरापुरवासी नै हो, उहाँहरूले पनि खानु पाउनुपर्छ, उहाँहरूको पनि उन्नति र प्रगति भएको हामी सबैले हेर्नै पर्छ, सबैको उन्नति प्रगति होस् भनेर हामी हिँडेको मान्छे हौँ, हो कि होइन? त्यो कुरा तपाईँ सबै हामी त्यही हिसाबमा हिँडेको मान्छे हो। त्यो कारणले गर्दाखेरि तपाईँले यस्तो विकल्पहरूको चाहिँ तपाईँले चाहिँ उ गरेर प्रयोग गरेर यो समस्यालाई चाहिँ तपाईँ समाधान गर्ने तपाईँ लाग्दिनु भयो भने चाहिँ एकदम बेटर हुन्छ भन्ने चाहिँ मेरो भनाइ यति नै राख्दै अहिले मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
काका मदन।
जुन पिकनिक स्पोट बनियो प्रदेश सरकारबाट, त्यो प्रदेश सरकारबाट बजेट आइसकेपछि सबभन्दा पहिला त्यो लोकेसन यहाँ बनाउने भनेर स्थान तोकेको होला, त्यसको लागि जाने नगरपालिकाले स्वीकृति दिएको हो कि होइन एउटा, अथवा वडाले दियो कि नगरपालिकाले दियो, त्यो स्पष्ट हुनु पऱ्यो एउटा। अर्को कुरा, यहाँ त्यहाँ पिकनिक स्पोट बनाइएको कुरा हाम्रो खानेपानी हाम्रो संस्थाले, ढल निकास संस्थाले मेयर साहबले जानकारी गराइसकेपछि त्यहाँ रोक्ने काम एक दिन पनि अहिलेसम्म पनि रोक्ने काम भएन, एकजना पुलिस पठाउने काम पनि भएन। नगरपालिकाले आफ्नो प्रहरी पठाउन सक्छन्, यो छलफल नभएसम्म नरोक है भन्नुपर्ने ठाउँमा त्यो रोकिएको देखिएन मेयर साहबको होइन। अर्को 7 गते हामी सबै यहाँ जम्मा भइसकेपछि उपभोक्ता समिति, वन उपभोक्ता समितिलाई त्यहाँ पिकनिक स्पोट नबनाउनु, हालै नबनाउनु भन्ने, अर्को निर्णयसम्म नबनाउनु भन्ने निर्णय भएर यहाँ नगरपालिकाबाट पत्र दियो। त्यो पत्र दिइसकेपछि पनि बनाउन दिनु बनाउने कार्य भइरहेको, त्यसमा पनि मेयर साहबले रोक्ने आफ्नो हैसियत देखाउनु भएन। के भने मैले अब मलाई त भन्नु भएन, उहाँले के भने राति रात रातमा बनाएको मैले हेर्नु जान्छ अरे भन्ने जवाफ आयो भन्ने चाहिँ कुरा सुने, त्यो कतिको हो होइन, त्यो मैले बाहिरबाट सुनेको हो एकछिन। अनि गणेश अघि नै हाम्रो गणेश पार्क त्यत्रो ठुलो हुन त्यहाँ फोहोर भयो भनेर जर्सी बोकेको मान्छेले रोक्ने, अनि यहाँ तल जाने खानेपानीको ठाउँमा चाहिँ रोक्दाको चाहिँ विरोध किन गर्नुपर्ने नगरपालिकाले, किन बनाउनु दिने? अनि अर्को कुरा त्यो हो। अनि अन्तिममा मलाई लाग्छ त्यो खानेपानी मुहान त्यो अहिले जुन पिकनिक स्पोट बनाए त्यो पिकनिक स्पोटको बहानामा ध्यान केन्द्रलाई बाटो दिने जुन चाहिँ उहाँको चाहना हो, यसमा अब सुनिन्छ, अब हामी लान्छना लाग्दैनौँ, हामी त बजारमा सुनेको कुरा भन्ने हो। हामी राजनीतिक रूपमा हामी राजनीतिक व्यक्तिहरूले प्रमाण चाहिँ सके पेस गर्ने, नभए त्यसै भन्ने हो। त्यहाँ चाहिँ 3-4 करोड चाहिँ पैसाको चलखेल भएको छ त्यो बाटो लानलाई, त्यो बाटो लानको निम्ति यो बनाइएको। यसमा मेयर साहबले कुनै पनि रोक्ने पहल अहिलेसम्म पनि नगरेको हुनाले यसमा मेयर साहबको पूर्ण समर्थन भएको हुनाले त्यो बनाउन उनीहरूले सकेको भन्ने मलाई लाग्छ। यो कुरा मैले तपाईँलाई राखेँ।
यसो जवाब ठिक छ।
र यो मिटिङ चाहिँ यहाँ कसैले सुनेन, आदिलमा सुने, आदिलले जति बाहिर मान्छे छ सबैले राम्रोसँग सुन्न पायो भने राम्रो हुन्थ्यो।
मलाई बाटो जुन खालको चाहिँ छ नि त्यहाँ चाहिँ स्थलगत चाहिँ निरीक्षण गरेर रोकेर भन्ने खालको जुन खालको आयो त्यहाँ चाहिँ अनि पटक पटक चाहिँ त्यहाँ बन्ने कार्यहरू भन्ने खालको जुन आयो
के के भएको कुरा बुझ्थ्यो, के कसो गरेर होला बाहिर बस्ने मिटिङ टोलीमा बस्ने।
मेयर साहब यहाँ सुन्नु, ठिक छ, एकैचोटि जवाफ दिनु, तपाईँ एउटा एउटाको जवाफ दिनु, सबैको अर्को बोल्नु होइन, त्यसै जवाफ नदिनु।
होइन, तपाईँ जवाफ
आफूलाई थाहा छ, क्लियर जुजु भन्ने नि छन्।
मैले।
अहिले अलिकति धैर्य।
म राख्नु थोरै।
जनको एउटा
नमस्कार सम्पूर्णमा। अब म यो हाम्रो यो नगरपालिकामा हाम्रो मेयर साहबलाई भेट्न आएको चाहिँ चौथो पटक हो। हाम्रो मेयर साहबसँग भेटिरहँदाखेरि चारै पटक उहाँले के भनिरहनु भएको छ, दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ चारै पटक के भनिरहेको छ भनेदेखि नियमले खानेपानी मुहानलाई असर नपर्ने गरी भनिरहनु भएको छ। तपाईँले है भनिरहनु भएको छ असर नपर्ने गरी, पानी लगाएर खाइ दुरुपयोग भइरहेछ भनेर हामीले 7 गतेदेखि भनिरहेका छौँ। अब तपाईँले नबुझ्नु भएको हो कि नबुझ्या जस्तो गर्नुभएको हो कि नदेख्नु भएको हो कि हामीले भनेको नसुन्नु भएको हो कि, जबकि खाने पानी नै मुहानको पानी लगाएर उनीहरूले चलाइरहेछ, दुरुपयोग गरिरहेछ भनेदेखि तपाईँ फेरि तपाईँले पानी मुहानलाई असर नगर्ने भनेर शब्द निकालिरहनु पर्छ कि पर्दैन चौथो पटक? त्यसमा ध्यान जानु आवश्यक भयो मेयर साहबको। र दोस्रो कुरा, तपाईँले विज्ञ राखेर तपाईँले निष्कर्ष निकालेपछि विज्ञ टोलीले प्रतिवेदन सार्वजनिक गरेपछि चाहिँ त्यसलाई मान्नुपर्छ भन्ने जुन तर्क तपाईँले राख्नुभयो, त्यो तर्क चाहिँ तपाईँले त्यो पिकनिक स्पोट बनाउने ठाउँको अध्ययन गर्नुभयो कि भएन? 300 भन्दा बढी रुख कटान गर्दाखेरि त्यो अध्ययन टोली बनाउनु भयो कि भएन? त्यो ठाउँमा डोजर लाएर समाउँदाखेरि त्यहाँ बाटो लाँदाखेरि तपाईँले अध्ययन टोली किन खटाउनु भएन? यहाँ उपभोक्ता समितिलाई किन जानकारी भएन? यो वातावरण सम्बन्धी विषयवस्तु भएको उसमा वातावरण विज्ञहरूसँग अध्ययन टोली किन माग गर्नु भएन, किन खटाउनु भएन? यो जानकारी छ कि छैन तपाईँसँग? अब हामी यहाँ यो धेरै कुरा धेरैचोटि आइरहने, तपाईँलाई नि काममा डिस्टर्ब गर्ने, हाम्रो नि काम छोडेर आउनुपर्ने, यो सबैले उपभोक्तालाई चाहिँ शास्ति हुने विषय हुँदाखेरि मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, यो तपाईँसँग अधिकार छ, यो या त्यो बाहनामा चाहिँ तपाईँले आलताल नगर्नु मेयर साहब, यसलाई चाहिँ पूर्ण रूपमा निषेध गर्नु, यो चाहिँ स्थानान्तरण गर्नु भनेर हामीले 7 गते त्यो टोली बनाएको सहमति गरेको पनि तपाईँले स्थानान्तरण गर्नुको लागि गऱ्यो बिना शर्त त्यो स्थानमा गर्ने भए त किन चाहियो हामीलाई विज्ञ टोली? हामीले त टोली बनाएर अन्त स्थानान्तरण 500 मिटर यताउता सार्ने भए चाहिँ हुन्छ भनेर सहमति जनाएको हो। त्यही स्थानमा भए त हामीले 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन भनेर अस्ति 7 गते बैठकमै बोलेर गएको हो। यो चाहिँ हुँदै हुँदैन। अब हामीले अघि नै तपाईँले अस्ति पनि हाम्रो रमदाईले राख्दाखेरि त्यसमा तिमीहरू नै जाऊ, तिमीहरू नै गर, म के पनि गर्दैन भन्ने कुरा राख्नु। अब त्यो त्यसमा नजाऊ व्यक्तिगत कुरामा होइन।
त्यसो जवाब दिनु, जवाब दिनु, एकछिन जवाब दिनु।
अब अहिले पनि तपाईँले यहाँ काकाले बोलिरहँदाखेरि त्यसमा तपाईँ गएर गर्नु भन्ने कुरा जुन निकाल्नु भयो नि, त्यो त्यसरी तपाईँले यो स्थानमा बसेर तपाईँलाई बोल्न सुहाउँदैन मेयर साहब।
त्यसो यहाँ बुझ्नु न, ठिक छ, म जवाब दिन्छु।
अब यसलाई चाहिँ गम्भीरतापूर्वक लिनु। तपाईँले बजारमा पनि धेरै कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि राजनीतिक रूपले मलाई लालछाना लगाएर अनावश्यक कुरामा राजनीति गर्यो यिनीहरूले भन्ने कुरा गर्नुभयो। तर यो खानेपानीको मुहानमा राजनीति हो, यो त होइन नि। यहाँ त तपाईँलाई म मन नपर्नु छुट्टै कुरा भयो, तर हामीले खाइरहेको पानीको मुहान 2 इन्चीको पानी त लिफ्टिङ सिस्टम गरेर पानी लगेर चलाएको त हामीले भिडियो खिचेर ल्याएको छौँ। हामीले बिना प्रमाणमा रे होला गर्यो कि भन्ने कुरामा गरिरहेछौँ। हामीले भएको कुरा देखेको कुरा भनिरहेका छौँ। 300 भन्दा बढी रुख काटेकै छ। 300 कि स्क्वायर उहाँले वनका कर्मचारीले भन्नुभएको छ 300 स्क्वायर फिट काट्न दिएको भनेर भन्नुभएको छ, 300 क्युब फिट। तर 300 भन्दा बढी रुख काटेको प्रमाण छ, भिडियो छ, हाम्रो गुगल म्यापमा छ। अहिले तपाईँलाई यही प्रेस गर्न सक्छु। हामीले हँसुवाको भएर बोलिरहेको छैनौँ। भएको रुखमा पनि उहाँले दरेरो लगाउनु भएको छ, आगो लगाउनु भएको छ। यो कहाँको न्याय चिज हो? अनि बाँकी भएको पनि डोजर लगाएर बाटो खनाउनु भएको छ। केही अधीन छैन, न नियम कानुन केही लागु नहुने। तपाईँले अघि भर्खरै भन्नुभएको छ, तपाईँले नियम कानुनभन्दा माथि कोही पनि छैन, नियमले हुने भए म गर्छु भन्नुभएको छ नि त। अनि उहाँलाई चाहिँ केही पनि नियम लागु नहुने। हाम्रो पानी खाइरहेको पानी चाहिँ प्रत्यक्ष अहिले दसौँ हजार व्यक्तिले यही त्यही पानी खाइरहेछ। त्यो चाहिँ व्यवहारिक भएन, कानुनी भएन। भविष्यमा आउला नआउला, 1000जना मान्छे आउला, 200जना आउला, या चाहिँ वर्षमा एउटा पिकनिक आउला, अनि त्यसले चाहिँ के शङ्खरापुरको समृद्धि हुने या चाहिँ जर्सिङपवाकै उन्नति हुने हो त? भएको करोडौँ राज्य लगानी गरेर अघि नै शङ्कर दाइले भन्नुभयो, अहिले हामीसँग प्रमाणित यही संरचना बनेर चाहिँ यत्रो विकास भएको पार्क चाहिँ 40-50 रोपनी जग्गामा फैलिएको पिकनिक स्पोट बन्द गरेर अहिले 3 रोपनीमा खुम्चिएर त्यो पनि भिरालो खाल्टोमा चाहिँ पिकनिक स्पोट बनाएर भविष्यमा कति उन्नति, कति विकास, त्यो चाहिँ कति समृद्धि हुन्छ, तपाईँ नै एक चाहिँ प्रश्न पारिदिनु होला मेरो सर।
खाल्टोमा त्यो त बनाउने लोकेसन भयो।
धन्यवाद।
पिकनिक बनाउनु एकछिन यहाँ सुन्नु, मेयर साहबलाई चाहिँ नि यहाँ पहिला नै त्यो दिनुभन्दा अगाडि अलिकति जाँचबुझ गरेर सबैसँग सोधपुछ गरेर तपाईँले त्यो सिफारिस दिएको भए यो यहाँ समस्या आउने होइन।
गर्नलाई दिएको उहाँको दिएकै त्यसो छ,
मेरो लास्ट अब हामी जान्छौँ,
तपाईँले दिएको
चलखेल गरेकै यही हो।
अब हामी जान्छौँ। हेर्नुहोस् त, अब हामीले आशा गरेको कार्यदल कस्तो छ उसको प्रतिवेदन भन्दाखेरि अहिलेको कार्यदलको प्रति होइन, यहाँ सुन्नुहोस् तपाईँ, मान्नुहोस् नमान्नुहोस्, तर अहिले
त्यो मान्ने
त्यो मान्यता छैन आज चाहिँ हामी
होइन त्यो भन्नु खोजेको होइन, त्यहाँको ठाउँ स्थानान्तर गरेर अन्य एकत्रको तपाईँको प्रतिवेदन आउनु पर्यो। त्यहाँ अहिले रुख कटान जतिवटा काटेको छ त्यहाँ
बनाउनु हुँदैन भनेर सकिहाल्यो नि।
बनाउनै हुँदैन।
आउनु पर्यो, वृक्षारोपणको यहाँ आउनु पर्यो।
उहाँले चाहिँ पहल गर्नु पऱ्यो।
अहिले राखेका जुन ट्रसहरूको जस्ता निकालेको पोल सुद्धा निकालेको हामीले हेर्न पाउनु पर्यो र वृक्षारोपणको कार्य गर्नु पर्यो। त्यो सिमसार क्षेत्र घोषणाको लागि यो स्थानीय सरकारसँग अधिकार छ, त्यसको लागि हामी निवेदन ल्याउँछौँ, तपाईँले त्यसमा स्वीकृति गरिदिनु पर्यो र उहाँहरूलाई पिकनिकको लागि दिनुपर्ने बजेट कति छ तपाईँले सक्ने क्षमता नगरपालिकाले दिनुहोस्, हाम्रो पनि सहयोग रहन्छ। ड्याम बनाउने सिमसार क्षेत्रको लागि हाम्रो यहाँ गरिदिनु पर्यो।
एउटा शब्द थपे है, एउटा शब्द थपे है। वास्तवमा कार्यदलको कुरा आयो, कार्यदलले विज्ञ भनेर भन्यो, सिभिल इन्जिनियरले वातावरणीय प्रभाव बुझ्छ कि बुझ्दैन? त्यो विज्ञता उहाँसँग छ कि छैन? 5जना समितिमा एकजना मात्र विज्ञ, खानेपानीको चाहिँ इन्जिनियरको नाताले विज्ञ भनेको हो भने 4जना चाहिँ विज्ञ नभएका व्यक्तिहरू राखेर चाहिँ त्यो कार्यदल बनाउनुको औचित्य के हो? अर्को कुरा, हामीले कुनै पनि कार्य निर्माण गर्नुको लागि सहमति भयो भने त कुनै समस्या भएन, असहमति भएपछि पिकनिक स्पोट बनाउनुको लागि वातावरणीय प्रभाव चाहिँ अध्ययन गरेको छ कि छैन? त्यो कसरी स्वीकृति दियो? वातावरणीय प्रभाव चाहिँ हेर्ने नहेर्ने, अनि बनाइसकेपछि कमसेकम यो समस्या आइसकेपछि कमसेकम वातावरणीय प्रभाव पनि त हेर्नु पर्यो नि। अर्को कुरा चाहिँ हामी सबैलाई थाहा छ, यो खानेपानीको मुहान सम्बन्धमा सिमसार क्षेत्र घोषणा गर्ने कुरामा सायद मेयर साहबको त्यो बेला नगरपालिकामा पनि त्यो प्रतिवेदन एउटा त आएकै हो। त्यो प्रतिवेदन नभए पनि अहिले पनि एउटा प्रतिवेदन के छ भन्दाखेरि सिमसार क्षेत्रको घोषणा छ, सीमाङ्कन छ, त्यो सीमाङ्कनको यति पेरिफेरीभित्र बनाउन नपाउने भन्ने कुरा पनि भइराखेको छ। त्यो पेरिफेरीभित्र अहिले पिकनिक स्पोट निर्माण भइराखेको छ, त्यसले चाहिँ बाजियो कि बाजिएन? अझै हामीले त्यसलाई चाहिँ कार्यदल बनाएर त्यो कार्यदलले ठिक छ भन्यो भने त्यो हाम्रो सिमसार क्षेत्रको जुन नक्सा छ, पेरिफेरी छ, त्यो कानुनले रोक्यो कि रोकेन? अनि त्यो चाहिँ कार्यदलले भन्दैमा कार्यदललाई एउटा कुरा के छ त भन्दाखेरि कार्यदलका मान्छेहरूले भनेको अनुसार मैले पनि प्रत्यक्ष रूपमा भेटेको छु, कार्यदलका मान्छेहरूको भनाइअनुसार यो हेरेकै छैन भन्छ। अनि यो त्यो कुरा चाहिँ थाहै नपाइकन खालि ठाउँ हेरेर आएर मात्रै पुग्यो त।
उहाँहरूले भन्ने मैले के थपेँ भन्दाखेरि उहाँहरूलाई चाहिँ त्यो मुहानको पानी कुन कुन ढलोबाट पानी जान्छ भन्ने कुरा त्यो पनि थाहा छैन भन्छ।
तपाईँले पिकनिक स्पट मात्रै हेर्नु।
त्यो थाहा नपाएकाहरू विज्ञ हुनसक्छ। त्यस्तो विज्ञले दिएको प्रतिवेदन चाहिँ अब त्यो समितिले दिँदाखेरि चाहिँ मान्य हुने हो भने, त्यो मान्य हुने हो भने भोलि चाहिँ खाने त्यो मान्य हुन साथै के रहने भयो त भन्दाखेरि अहिलेको अवस्थाले हामीले पाइराखेको करिब करिब 2 इन्ची पानी हामीले नपाउने भयौँ। त्यहाँबाट आएर जतिसुकै भए पनि फोहोरको कुरा गर्ने हो भने जरसिंह पौवा गणेशमान पार्कमा चाहिँ अहिले पिकनिक बन्द गरेको छ। हामीले चाहिँ त्यो पिकनिक गर्न दिएर त्यो फोहोर हामीले लिइराख्ने हो। यो अवस्थाले पनि हामीले हेर्ने कि नहेर्ने? यो सबै अवस्थालाई हेरेर वास्तवमा चाहिँ स्थानीय सरकारको नाताले अहिले तुरन्त त्यो बन्द गर्नुपर्छ भन्ने हामीहरूको माग हो। अब त्यो अब कार्यदल भन्नुहुन्छ, कार्यदलमा जो विज्ञता नै छैन, जसले जहाँको ठाउँ नै थाहा छैन, त्यो सिमाना त्यो हाम्रो मुहान हो भन्ने कुरा नै थाहा छैन, पानी कहाँबाट आउँछ भन्दाखेरि त्यहाँबाट गएको भन्ने थाहा नै नभएको मान्छेले विज्ञता भनेर कसरी मान्ने? त्यसैले के होइन भने चाहिँ हाम्रो समस्या त थाहा पाउनु पर्यो नि, हाम्रो समस्या त राख्नु दिनु पर्यो पायो नि। तपाईँले चाहिँ समस्या आउँछ भने वनको मान्छे पनि राख्नुहोस्, हाम्रो खानेपानीको मान्छे पनि जान्छ, देखाउँछ सबै।
तपाईँले पनि हामीसँग सम्पर्क गर्नु पर्यो।
यो समस्यामा चाहिँ भयो एउटा यसो सकिने कुरा पनि म भन्छु है, यो छोटो कुरा सकिने कुरा, यो सबै चाहिँ असन्तुष्टिको कुरा मात्रै भए सकिने कुरा गर्छु है म चाहिँ। मेयर साहब स्थानीय तहको चाहिँ प्रमुख भइसकेपछि मेयर साहबले गर्न सकिने कुरा यो, यदि यो संसारमा 70% पानी भए पनि 1% मात्रै पानी खाने योग्य छ र यही पानीको कारणले तेस्रो विश्वयुद्ध हुन्छ भन्ने पनि आकलनहरू भइराखेको अवस्थामा खानेपानीको सवालमा त्यसलाई असर पर्ने सबै चाहिँ योजनाहरू तपाईँले चाहिँ निस्तेज गर्न सक्नुहुन्छ है। यसमा सोसियल इन्जिनियरिङको कुरा आउँछ, वातावरणीय प्रभावको आइइए आइईको कुरा आउँछ, सबै कुरा आउँछ। यदि खानेपानीलाई प्रभाव पर्यो भने अहिले डोनाल्ड ट्रम्पको योजना भए पनि खारेज गर्न सकिन्छ, यो अधिकार चाहिँ मेयर साहबसँग छ होइन। र यो विभिन्न कुराहरू जस्तो रुख काटेको कुराहरूदेखि लिएर सबै कुराहरूमा, डोजर लगाएको कुरादेखि लिएर सबै कुराहरूमा, त्यहाँ पानी लगेको कुरादेखि लिएर सबै कुराहरूमा चाहिँ मेयर साहबले उनीहरूलाई चाहिँ कारवाही गर्न सकिन्छ होइन। र सिमसार क्षेत्र घोषणा गर्न चाहिँ हाम्रो चाहिँ फाइलहरू ठाउँ ठाउँमा पुगिराखेको अवस्थामा, त्यहाँ व्यक्तिको जग्गा भएर चाहिँ रोकिराखेको अवस्थामा अहिले फेरि चाहिँ यो चाहिँ पिकनिक स्पट भयो भनेदेखि त्यसले अझ असर गर्ने होला। त्यसलाई ठाडै तपाईँले कुनै पनि कार्यदल गठन नगरिकन तपाईँले यो खारेज गर्न सक्छ। त्यही भएर सकिने कुरा हजुरले गरिदिनु भयो भनेदेखि यो तपाईँको कार्यकाल, अर्को कार्यकाल पनि आउन सक्छ, तर यो कार्यकालमा तपाईँले गरिदिनु भयो भनेदेखि तपाईँको नाम इतिहासमा स्वर्णिम अक्षरले लेखिन्छ। र तपाईँले यसमा चाहिँ सक्षम हुनु भएन भनेदेखि भोलि चाहिँ तपाईँको चाहिँ विवादको पात्र मात्रै बन्नुहुन्छ। त्यही भएर सकिने काम हजुरले गरिदिनु होला भनेर हाम्रो चाहिँ अनुरोध है।
धन्यवाद। यसको जवाब दिएँ। जस्तै अब मार्दाले सुरुमै अलिकति त्यसमा आयो, त्यहाँ चाहिँ यसरी काम गरिरहेको छ, त्यो हिसाबले अनुमान गर्नु भएन, मान्छे पठाउनु रोक्ने कार्य भएन। मलाई जानकारी हुनेसम्म आएसम्म मैले त्यहाँ चाहिँ सुरुमै मैले भनेको थिएँ, यहीँ बसेर कुरा गरेको थिएँ, त्यो बनाएको मलाई थाहा छैन, मैले भनेको थिएँ पनि त्यो कसैले कसरी बनायो भने मलाई थाहा हुने जानकारी हुने, जबकि त्यहाँ चाहिँ कि त जयरामले भन्नु पऱ्यो, कि खानपानले भन्नु पऱ्यो, कि चाहिँ अरूले भन्नु पऱ्यो। मलाई जानकारी नभएपछि मैले जानकारी छैन भनेको, जानकारी नभएको कुरा जानकारी नभए भन्नु पाइयो नि। त्यस कारणले मैले भने पछि जुन थाहा हुने थियो यहीँ बसेर मैले तत्काल तपाईँहरूको आइसकेपछि दिएँ जस्ता निकाल्ने कार्य गरेर। जब 6 गते चाहिँ यसो काम गरेँ, 7 गते यहाँ बैठक बसी पछि जस्ता राख्यो भन्ने खालको आयो कि मैले तत्काल फोन गरेँ उहाँलाई, तपाईँ यो जस्ता किन हामीले निकाल्नुपर्छ र यस्तो आइरहेको छ। उहाँले के पनि भन्यो भने यो जस्ता पहिले राख्यो भने मैले पहिला राखेँ पछि राखेँ मलाई थाहा भएन, अब यहाँ विवाद आइसक्यो, त्यसमा तपाईँ जस्ता एकचोटि निकाल्नु पऱ्यो, छलफल विषय भयो। अब विज्ञ टोली यहाँ सबैको आयो, सबैले के विज्ञ टोली गठन गरेपछि हुन्छ भन्नुभयो। त्यही हिसाबले मैले उहाँलाई कुरा गरेँ, त्यसमा उहाँले जस्ता पनि निकाल्यो, सायद सबैले हेर्नु भएको छ होला।
जस्तो एउटा बाँकी नै छ।
त्यो सबै जस्ता सबै निकाल्यो, त्यो उसले निकाल्यो भने यहाँ जानकारी गराएन, जानकारी गराए मैले तपाईँलाई त्यो फेसबुकमा पनि त्यहाँबाट निकालेको हेरेको छु मैले। अब कति निकाल्यो मलाई त्यो सम्पूर्ण मैले निकालेको मलाई थाहा छैन, तर उसले चाहिँ एउटा फेसबुक मार्फत सबै चाहिँ यहाँ चाहिँ जस्ता निकाल्यो भने राख्यो र यहाँको साथीहरूलाई पनि जानकारी थियो, उहाँले पनि राखेको थियो। त्यसले गर्दा त्यो कुरा चाहिँ यसो मात्रै। दोस्रो कुरा के भने तपाईँले त्यहाँ चाहिँ जस्तै यो चाहिँ बाटो लानलाई पर्यटनको लागि भन्ने खालको जुन आरोप गर्यो, यो अहिले आरोप पनि लाग्यो, यो 3-4को कुरा के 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 भन्ने कुरा पनि आयो, बिना आधारमा बिना प्रमाण त्यसो गरेर गर्नु पाइँदैन नि। पहिला के भने अहिले उहाँले के भने राजनीतिक दलका मान्छेले जे पनि गर्नु पाइन्छ, जे पनि बोल्नु पाइन्छ, मैले थाहा नभए भन्नु पाइन्छ भन्नु, त्यो गलत कुरा हो। बिना आधार यदि प्रमाण छ भने कारवाहीको दायराभित्र लाउनुपर्छ, कारवाही गर्नुपर्छ, मैले त्यो गर्नु पाइँदैन। तपाईँले यसमा चाहिँ तपाईँले गलत गर्नुभएको छ। अनि तपाईँ के बोल्यो, राजनीतिक दलको मान्छे जे पनि भन्नु पाइन्छ भन्नु, त्यसमा पाइँदैन। प्रमाण छ भने अहिले कारवाही गर, कारवाही हुन तयार छु, गलत गरेको छ भने अहिले उभ्याउनुहोस्, जहाँ पनि उभ्याउनुहोस्, म कारवाही हुन तयार छु, होइन भने यस्तो कुरा गर्नु पाइँदैन। यो शब्द चाहिँ गलत भयो तपाईँले। त्यो अर्को कुरा के हुन्छ, म तपाईँलाई यहाँ जसरी खानेपानीको कुरा उठ्यो, खानेपानीको चाहिँ सवालमा मैले त्यो संरक्षण गरेँ, संरक्षण गर्नुपर्छ, म सधैँ संरक्षण गर्नुपर्छ भन्ने हिँड्ने मान्छे हिजोदेखि अहिले मात्र होइन। तर अघि पनि मैले समग्र रूपमा मैले भने, मैले यहाँ कुरा गरेँ कार्यदल गर्नु अहिले मुखिया दाइले के भने कार्यदल चाहिँ त्यो चाहिँ उहाँले चाहिँ बुझेको छैन, नबुझ्यो भने अब ठिक छ, बुझ्यो त्यो कार्यदल ठिक छैन भन्नु। अस्ति चाहिँ हाम्रो यो मान्छे राख्दाखेरि कसरी उठाएन, मैले त्यहाँ पनि भन्छु तपाईँहरू फला फला मान्छे राख्छु भनेको थिएँ मैले, नामै लिएर फला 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 यसो खानेपानीको विज्ञ भनेर मानव नाम नारायण दाइ। त्यसपछि हाम्रो चाहिँ अब यहाँ चाहिँ नगरपालिका लिनुपर्छ भने नगरपालिका चाहिँ यिनीहरूलाई चाहिँ मैले उसलाई चाहिँ प्रमुख बनाएर राखिदिएको, किनकि नगरपालिकाको इन्स्ट्रक्सन लिनु पऱ्यो भनेपछि त्यसमा उसलाई प्रकाश सरलाई राखेँ। त्यसपछि हाम्रो चाहिँ अनि तपाईँको चाहिँ जल आधारबाट एउटा पानीको विज्ञ पनि राखिदिएको हो मैले, राखेको हो मैले। त्यसपछि तपाईँको चाहिँ वनको चाहिँ वातावरणबाट विज्ञ भने वनको वातावरणमा राखेकै हो। त्यसमा सबै कुरा चाहिँ अब राख्दाखेरि पनि अब तपाईँहरूले ठिक छ, मैले यो कुरा प्रतिवेदन आउँदाखेरि सबै कुरा मान्नुपर्छ भन्ने छैन। भोलि प्रतिवेदन आइसकेपछि हामी मान्नु सक्दैनौँ अथवा मान्ने भने पनि तपाईँ पाइयो। मैले गर्दा कानुन रूपमा गर्ने हो नि, मैले एउटा कानुन रूपमा सबैलाई समेटेर मैले चाहिँ एउटा प्रतिवेदन तयार पारिदिने हो। त्यसमा मान्ने नमान्ने हुन्छ भने तपाईँहरूको कुरा हो त्यो। मैले त गरेँ त्यही हो, मैले किन कसैलाई काखा पाखा गर्नु पाइनँ मैले, त्यसमा मैले गरेँ त्यति हो, त्यसमा म त्यो गरिरहेको छौँ। जस्तै म एउटा सानो
काखा पाखाको कुरा हो भने त्यो वातावरण पिकनिक स्पट बनाउँदाखेरि वातावरणीय प्रभाव हेर्नु पर्दैन तपाईँले, वातावरणीय प्रभाव हेर्नु पर्दैन। काखा पाखाको हो भने त्यो पिकनिक स्पट बनाउँदाखेरि वातावरणीय प्रभाव हेर्नु पर्दैन।
सरकारले काठमाडौँ उपत्यका भ्यालीबाट 6 महिना लगाएर अध्ययन गरेको, उहाँहरूले चाहिँ एक पानामा सक्यो रे। हामीले आफ्नो खानेपानीले पुरा प्रतिवेदन आइसकेपछि हाम्रो कुरा राख्ने कि प्रतिवेदन आउनुभन्दा अगाडि राख्ने? तपाईँ भन्नुहोस् न। यो प्रतिवेदन आउन लाग्यो रे, अनि प्रतिवेदन आएपछि हामी यहाँ बैठकमा आउने, प्रतिवेदन आउनु अगाडि हाम्रो कुरा राख्न पाउने कि नपाउने? प्रतिवेदनमा खानेपानी पीडितले आफ्नो कुरै राख्न पाउनु भए त्यो के काम कार्य? तपाईँको पिकनिक स्पट कहाँ पाइन्छ? खोइ अहिलेसम्म हामीले के गर्दैन?
तपाईँ
पिकनिक स्पट बनाउने कार्यक्रम प्रकाश साहु हेर्छ सबै यो वातावरण विज्ञ पनि होइन, खानेपानी विज्ञ पनि होइन। तपाईँले खानेपानी विज्ञ भए
समस्या खानेपानीको दाइ भइरहेछ, हामी पिकनिक स्पटमा विज्ञ बनाइरहेछौँ कि समस्या खानेपानीको।
तपाईँको 71 सालमा खानेपानी र पिकनिक स्पट समिति बीच भएको निर्णय माने कि नमाने तपाईँ? खानेपानी
बनाउनु दिनुहुँदैन।
बनाउन दिने या नदिनेमा जानु।
रोक्नुपर्छ कुरा त्यही हो।
विषय खानेपानी हो,
आफ्नो कुरा राख्ने मौका दिनु पर्यो तपाईँले।
कुनै हाल्नु पनि त्यहाँ पिकनिक स्पट नबनाउने चाहिँ तपाईँले पहल गर्ने कि नगर्ने? उहाँले बनाउनु दिने हो।
यो आदेश तपाईँबाट लागू भयो भने यो विवाद पनि हुँदैन, समस्या पनि हुँदैन। उनीहरूलाई पिकनिक स्पट बनाउनु छ भने अलिक तल बनाउनु।
अघि समीर मण्डलले भनिहाल्यो, त्यहाँ त्यत्रो लगाएर यहाँ बन्द गर्दाखेरि चाहिँ हुने, यहाँ हामीलाई चाहिँ विभिन्न बाहना बनाएर विज्ञ टोली गराएर यहाँ अझ बनाउनु दिनु खोजेको तपाईँले।
मान्यता छैन।
पहिला डबलको त्यो देखिसक्यो।
मैले उनलाई अहिलेसम्म कुनै एउटा कागज दिए पनि छैन। मैले स्वीकृति दिए पनि छैन। मैले उसलाई के भने मैले अहिलेसम्म बाधा भने तपाईँले स्वीकृति दिएको हो कि भने मैले दिएको छैन।
स्वीकृति नदिएको भए तिनीहरूले समात्नु पर्यो नि।
स्वीकृतिले पनि पहिला दिएको होइन भनेको हो। 3 नम्बरको वडा
समात्नु पर्यो नि
तपाईँको सहमतिले दिएको, तपाईँको सरसल्लाहले गरेको यो चिज।
तपाईँले
पहिलादेखि मैले भनेको यहाँ चाहिँ कुनै हाल्नु पनि यो पिकनिक स्पट बन्दैन भनेर तपाईँलाई प्रतिबद्धता जनायो भने यहाँ मिल्छ, नत्र कुनै हाल्नु पनि मिल्दैन। कुरा यही हो। तपाईँ त्यही हो। उहाँको चाहिँ पिकनिक स्पट कुनै हालमा पनि बनाउनु दिने उहाँको।
उहाँले चाहिँ छिटो फाटो गरेर भन्नु पर्यो कि तपाईँको स्वीकृति हाम्रो पाइपबाट पानी आएको पाइपमा पानी निकाल्नु नगरपालिकामा स्वीकृति छैन भने त्यो पिकनिक स्पट आजै भत्काउन जानुपर्छ।
खालि पिकनिक।
बारेमा हेर
बनियामा मिलेजु, वला खै फुका मिलेजु। बनियामा एउटा ढाबा
मिलेजु।
पिकनिक स्पोट है फोरे डङ्गुरिया यो मैले एउटा
अब विभिन्न टोली गठन याना ढाँचा देखेको टोली हो के मान्नु
त्यो टोली नै मान्दैन।
सरोकार नभएको विज्ञ टोली हामी एक मिनट नि।
एक मिनट
एक मिनट, एक मिनट।
खानेपानी
सरोकार नभएको विज्ञ टोली हामी
मुटु चाहिँ ठिक छ। मुटु चाहिँ जिनो सपोर्टर किन ला सोया किन
खानु खानु।
रोके लाटे गयो
एक मिनट।
नहुन सक्ने कारण यहाँ देखिएको।
सरोकार नभएको विज्ञ टोली हामी
मुटु चाहिँ जिनो सपोर्टर किन ला सोया किन
खानु खानु।
रोके लाटे गयो।
एक मिनट।
नहुन सक्ने कारण यहाँ देखिएको।
म झुकी महिलालाई न्याउला महिला राजा तालु
आनन्द
समस्या समाधान गर्दै नगरपालिका।
Yes या नो ये माला का मेरो छ त खाना न वे पिकनिक स्पोट के थाहा लिँदैन पिकनिक स्पोट थाहा म देखिरहेको नि।
भूमिका बाला मजा नि।
खानेपानी
खानेपानी
भूमिका बाला मजु।
माने जरुरत।
त्यो अर्थ छ डेके बेबी खनि। त्यो अर्थ डेके बेबी खनि। अले जनता झ्याउनु पहिला।
एक मिनटमा बोल्छु।
तर के खाना गर्दै नदियो अहिले तिमीले खानेपानीको हकमा चाहिँ आउनु ठिक छ त?
आफूले चाहिँ छिटो मिठो गर्न पाइयो त।
कानुनले गर्छ।
एक मिनट, मैले भनेको।
बनाउने कानुन चाहिन, हाम्रो खानेपानी बनाउने कानुन चाहिने, हाम्रो खानेपानी।
जोड्नुलाई कानुन चाहिने।
कार्यदल बनाउनेलाई सबैले गरे हो त। त्यो पिकनिक स्पोट स्थानान्तरण गर्नेमा कार्यदल बनायो कि त्यही बनाउनु पर्छ, किन बनाउनु पर्यो कार्यदल? त्यही बनाउनु भयो, किन चाहियो त कार्यदल? त्यही बनाउनुलाई कार्यदल बनाउनु पर्छ।
पिकनिक स्पटको विज्ञ, खानेपानीको विज्ञ होइन।
एक मिनट है, एक मिनट हाम्रो वन उपभोक्ता समितिको अध्यक्षले सुरुमै हाम्रो 3000 सदस्य छन् भन्ने उल्लेख गर्नुभएको छ।
नगरपालिकाको मेयर बनाउनेमा सिफारिस।
तपाईँ हामी अगाडि सबै 3000 सदस्यले मैले सुनेको हो। त्यो 3000 सदस्यले जुन कुरा गर्छ त्यो मैले गर्नुपर्छ भन्ने सुरुमै उहाँले के भन्न खोज्नु भएको छ भने साँखुलेहरूलाई चाह्यो भने हामी 3000 आएर साँखुहरूले प्रचारमा सक्छौँ है, हामी लड्न पनि तयार छौँ भनेर द्वन्द्व निम्त्याउने काम गाउँ शंखरापुर नगरपालिकाबाट भयो। हिजो खानेपानी ड्याममा जुन बेला झगडा भयो त्यो बाहिरको मान्छे थियो, उसको व्यक्तिगत सम्पत्ति थियो। त्यस बेला हामी साँखुलेहरूले त्यसलाई सङ्घर्ष गरेर त्यो पक्षमा हाम्रो पक्षमा आइयो। तर अबको सङ्घर्ष भनेको समुदाय समुदाय भाइ भाइको बिचमा जुन सङ्घर्ष हुने स्थिति छ त्यसको जिम्मेवार नगरपालिका।
नगरपालिका हो।
किन
मैले उसलाई स्वीकृति दिएको छु। मैले उसलाई हिजो भोलले
एकै ठाउँमा रुख काट्यो भने लेखेको छ।
अब यसो गर्ने
भवन अथवा
सोध्न जान्नु मलाई।
प्राथमिकता पिकनिक स्पोट बनाउने छ कि जनतामा पानी खुवाउनेमा छ? यहाँ अहिले नै 2 घन्टा आइरहेको छ, उहाँलाई सोध्नुहोस्, उहाँको पनि छ होइन, 2 घन्टा आउँछ, त्यो लगेपछि 5 मिनट आउँछ।
यो खानेपानी
खालि दिएको त
पर्छ, तर खानेपानीको कुरा अलिकति बोलेको छु मैले, तर मैले हरेक कुरा मैले कानुनको परिधिमा बस्नुपर्छ। मैले कसैले आएर यो गर्ने सबै तपाईँहरू बस्दाखेरि मैले एउटा विज्ञ टोली भनेर सबै स्वीकारेको, तपाईँहरू विज्ञ टोली गर, विज्ञ टोली जे भने त्यो हुन्छ भनेको।
विज्ञ टोली खतम। तपाईँको मुखबाट भन्न सकिन। मान्छे पुर्जा भएको जग्गा त त्यहाँ
जातीय भाइ दुई समूह झगडा गर्ने त्यसको सम्पूर्ण जिम्मेवारी मेयरले लिनुपर्छ।
तपाईँले साँखुवासीले पानी नखुवाउने भन्ने निर्णय गर्नु पिकनिक समूह विज्ञ नै मेयर भइसक्यो।
डुल्नुको भाइ
तपाईँको हिसाबले भयो होला, मेरो हिसाबले कसरी हुन्छ?
कसरी हुने? त्यसो डोलो भाइ
मैले होइन, मैले यहाँ बुझ्नु न, तपाईँ डर जान्छु, तपाईँ डर जान्छु, के डर तपाईँ रोक्ने जानु भएन।
तपाईँ डाक्टर हो, तपाईँ डाक्टर हो, रोक्नु पर्ने हुन्छ। यो सिट भनेको त्यस्तै हो, यो सिट भनेको त्यस्तै हो।
छलफल के गर्नु पर्यो? छलफल गर्नु पर्यो, छलफल गर्नु पर्यो, छलफल गर्नु पर्यो, छलफल गर्नु पर्यो, हुन्छ, छलफल गर्नु पर्यो, छलफल गर्नु पर्यो।
यो सिट तपाईँले मेयरको मेरो दुईटा समूहको।
मेयर हो, मेयर, जनता मेयर। होइन,
यो हो भनेर भन्दै थियो तपाईँले। झन्डा कति चाहियो तपाईँले?
अर्को मान्छे
तपाईँले कानुनको उसमा बोल्नु हो भने तपाईँको त्यहाँ बुकमा बोल्नु पर्यो तपाईँले।
मैले
रोक्या खोइ त, रोक्या खोइ, रोक्या खोइ,
चिठी काटेको छु, मैले बोर्डलाई रोकेको छु,
रोक्या खोइ टौरो बनाइसक्यो त्यहाँ, चिट काटेर हुन्छ, टौरो बनेन, टौरो बनेन त्यहाँ।
चिठी काटेर हुन्छ पिकनिक स्पट बन्द हुन्छ कि हुँदैन त्यति कुरा सुन्ने।
अहिले एक मिनट, एक मिनट, मेयर साहबले बोल्नुभएको पछाडि कसैले नि सुन्नु भएन, अलि सबैले प्रश्न गरिदिनु।
हामी यहाँ बस्ने सबै जनता होइन रे, हामी जनता होइन रे, हामी जनता होइन रे, हामी जनता होइन, हामी जनता होइन,
स्थानान्तरण हुन्छ कि
हामी जनता होइन क्या हो? हामी जनता होइन,
जनता होइन।
जनता होइन त।
त्यसरी मैले भनेको छ तपाईँहरू।
खै त यो भन्नु तपाईँले जनता कुरा सुन्नु पर्ने त।
कसले भन्यो?
यही हो र कुरा सुन्ने हुन्छ भन्नुहोस् न।
अनि के गर्छ?
हामी पिकनिक आएको होइन, हामीलाई खानेपानी चाहिएको छ हामीले। अनि खै त खानेपानी दिने त हामीले कुरा गर्छ।
तपाईँले एक मिनट राख्नु। तपाईँले पिकनिक स्पोटमा कसै पनि यहाँ विरोध छैन कि अहिले खालि पिकनिक स्पोटलाई मात्रै ध्यानमा राखेर खालि पिकनिक स्पोट, पिकनिक स्पोट भनिरहनु भएको छ। पानीको कुरा यहाँ मुहानको कुरा भइरहेको छ। प्राथमिकता पानी मुहानमा ज्वरो पानी लगेर दुरुपयोग गरिरहेछ। यो पानीलाई साथमा आउने वातावरण बनाएर तपाईँले तत्काल एक्सन दिनु पर्यो। सबैको माग त्यही हो। तपाईँले पिकनिक स्पोटमा मात्रै ध्यान खिचिरहनु भएको छ कि।
पानी लगेको रोक्ने कि नरोक्ने? रोक्ने नरोक्ने? पानी लगेको रोक्ने नरोक्ने? रोक्ने कि नरोक्ने? यो बाहेक छलफल गर्नुपर्छ।
कुरै छैन।
यो बन्ने पनि छलफल गर्ने।
भन्नुभयो अघि नै उहाँले।
हामी पनि समितिको
सबैले भन्नु, यही मान्छे भन्नुभएको
मैले के भने, मैले कानुनको परिप्रेक्ष्यमा बसेर काम गर्नुपर्छ। अरू कुरा मैले कानुन
हामीले खानेपानी जोगाउनु मात्रै हामीले काम गर्नु जान्दैनौँ। त्यहाँनिर तयार छ हामी।
अलिकति पनि यति पनि लागेन तपाईँलाई त्यो
माया लाग्यो उहाँले यो खानेपानी होइन हाम्रो लागि।
वन उपभोक्ता समितिले कानुन उल्लङ्घन गरेर यो वातावरणलाई असर पर्ने गरेर
त्यस्तो छ भने
त्यो सकिन्न भाइ, उहाँले गरेको हामी पछाडि जान खोजिरहेको छैनौँ, अगाडि जान खोजिरहेको छौँ। उहाँले रुख काट्नुभयो, पानी लानुभयो, अब त्यसको मतलब के त?
वनको ऐन कानुनभित्र वनले गर्छ, हामीले गर्नु पाइँदैन भनेर बार बार भनेको मैले। त्यसै वनले गर्छ।
त्यो उहाँले गरिसक्नुभयो।
स्थानीय नगरपालिकामा लेखेको छ वनको काम वनले गर्छ भनेर।
पानी बन्द उसले कारवाही गर्ने भन्दा पनि पहिला समाधान गर्नु भनेको खोजेको हो कि?
समाधान यसरी हुन्छ?
गरिसके त गरिसक्यो नि उनीहरूले, होइन? बिना अध्ययन, बिना योजना।
यो सबै कुरा फेरि फेरि चारचोटि पाँचचोटि भनिराख्नु परेन।
खालि पिकनिक स्पटमै छ कि पानीको
यो कुरा मेयर साहबलाई
पानीको कुरा योभन्दा अगाडि आएको छैन।
यो सबै कुरा जति पनि भनिरहेको छ मेयर साहबलाई थाहा छ।
पानीको कुरा योभन्दा अगाडि आएको छैन।
उहाँले गर्न सक्ने कुरा, रोक्न सक्ने कुरा रोकिदिनुहोस् भन्ने कुरा मात्रै हो।
पिकनिक स्पट चाहिएको उहाँले।
पानीको छ, मुहानको छ, खालि पिकनिक स्पटमै घुमाएर पिकनिक स्पट।
वाद विवाद गरिराख्न आवश्यकता छैन। उहाँले रोक्न सक्नुहुन्छ, रोकिदिनुहोस् भन्ने कुरा हो। रोकेन भनेदेखि उपभोक्ता
हामी यो
पानी
हामी कार्यदलको संयोजकको एकचोटि कुरा सुन्न चाहन्छौँ।
कुरा स्थानान्तरण हुन्छ कि हुँदैन भन्ने कुरा।
हरेक कुरा
बित्ता बित्ता के हो?
छलफलबाट समस्या समाधान हुन्छ। विवाद विवाद गरेर चाहिँ समस्या समाधान हुन्छ। मलाई त थाहा छ मेयर साहब पनि यो खानेपानीको विषयमा धेरै संवेदनशील हुनुहुन्छ। मुखले होइन, जब यो मुद्दा परिरहेको अवस्थामा मेयर साहब र हामी चाहिँ सँगसँगै छौँ, त्यतिखेर मेयर साहबको भूमिका भनेको खानेपानीलाई धेरैभन्दा धेरै छ। अहिले पनि त्यो भूमिका नहोला भन्न सकिँदैन, अहिले पनि छ उहाँको खानेपानीप्रति माया। अब उहाँलाई पनि एउटा पदीय दायित्व उताको कुरा पनि सुन्नुपर्ने, यताको कुरा पनि सुन्नुपर्ने भएर चाहिँ निष्कर्ष
मैले
उहाँ परिधिभित्र बसेर चाहिँ मूललाई संरक्षण गर्नुहुन्छ, यसमा चाहिँ दुई मत छैन।
बार बार भनेको छु मैले।
अब मेरो कुरा सकिएको छैन। अब यो हामीले छ नि हाम्रो जुन खानेपानीको माया भएर नि यो चाहिँ जुन आक्रोश या जुन चाहिँ
माया नभएको खानेपानी हो, खानेपानीको माया नभएको
विकल्पै हुन सक्दैन। यो कुरा पनि हो। त्यसले गर्दाखेरि पिकनिक स्पोट अब कसरी के गर्न सकिन्छ, सार्न सकिन्छ कि त्यसमा पनि अब मेरो अब विषय छ, त्यो पनि उहाँले गर्नुहुन्छ। कार्यदल बनेको छ, कार्यदलले अब कति हिसाबमा उहाँहरूले प्रतिवेदन दिनुहुन्छ, विस्तृत रूपमा अध्ययन गर्नुहुन्छ, अध्ययनमा पनि पुगेन भने उहाँ आफै गएर चाहिँ अध्ययन गरिन्छ।
छलफल गरौँ।
खानेपानीलाई उहाँले चाहिँ यो चाहिँ भए नि होस् भनेर कहिले पनि भन्नुहुन्न, उहाँको आत्मा मान्दैन, हामीले पनि भन्ने कुरा होइन। यदि खानेपानीप्रति उहाँको विश्वास, मैले भने तपाईँलाई मुद्दाको टाइममा म झन् झन् 79 होइन 69 सालदेखि हामी चाहिँ सँगसँगै छौँ। एउटा कुरामा मेयर साहबले मलाई यति सपोर्ट गर्नुभएको थियो त्यतिखेर चाहिँ खानेपानीको मुद्दामा एउटा हाम्रो खानेपानी उपभोक्ताले नै मलाई चाहिँ तिमी नै हो मलाई चाहिँ यो खानेपानीको बिगार्ने कुरामा भनेर चाहिँ जुन दोषारोपण लगाएको थियो त्यतिखेर त्यसको सक्रिय प्रतिवाद मेयर साहबले गर्नु।
हामी यस्तो कुरा
सबै इतिहास पनि अलिकति बुझ्न आवश्यक छ कि सबै कुरा अहिले
यो कुरा नहोस्, यहाँ मुख्य कुरा अहिले आज
त्यो बेलामा मेयर हुनुभएको थिएन, मेयर साहब अहिले मेयर भइसक्नु।
मैले बुझाइरहनु पर्दैन।
अब हामीले
सबैले
इतिहासको त्यहाँ काम छ।
इतिहासबाट शिक्षा लिने हो।
अघि भर्खर
समाधानको बाटो
यो हामीले स्वीकृति दिएको छैन।
अहिले तत्कालको समस्याको समाधान त्यसको निचोड चाहियो।
नरोकेको कारण के हो?
वनको कुरामा चाहिँ हामी
वन पनि त यही
वनले त भन्नुभएको छैन, वनले नगरपालिकाले स्वीकृति दिएको भनेर 7 गते बोलेको होइन। अमल आचार्यले त्यो 7 गते बोलेको छ।
बोल्यो
हेर्नुहोस्, नभए वनको कार्यालय अधिकृतलाई बोलाउनुहोस् र कार्यदलको संयोजकलाई पनि यहाँ कुरा राख्नुहोस्, उहाँहरूको पनि कुरा राख्न लगाउनुहोस्। जसले हाम्रो कानुनी सल्लाहकारज्यूले लागिराख्नु भएको छ।
मेरो एउटा शिवजीप्रति क्वेसन छ है, प्रश्न छ है।
प्रकाश सरलाई एकछिन बोलाउन यहाँ। कार्यदलको संयोजकको कुरा पनि सुन्न जाउँ।
कतिको डन्डी भाँच्ने हो कि दाउरा भाँच्ने हो?
पीडितसँग कार्यदलले चाहिँ विषयमा छलफल गर्नुपर्छ कि पर्दैन, लिनुपर्छ कि पर्दैन? अहिलेसम्म हामीले प्रतिवेदन यहाँ भोलि पर्सि बुझाउने भइसक्यो भनेर सुनेको छु मैले। भनेपछि आजसम्म ल्याएको छैन भनेदेखि यसले गर्ने निर्णय चाहिँ सही हुन्छ र निष्पक्ष आउँछ भन्नेमा हामीलाई विश्वास छ।
होइन, विज्ञ राख्नु भएको छ भने विज्ञको क्वालिफिकेसन के हो भने के?
पिकनिक स्पटको विज्ञ खानेपानी र
हामी समस्या समाधान लागि आएका हौँ। अब अझ पनि विकल्प छ। अब आउने पैसाले तपाईँले त्यो ठाउँले सिमसार क्षेत्र
अब हामी पिकनिक स्पट त्योबाट स्थानान्तरण हुनु पर्यो, हामी जान्छौँ होइन। तपाईँबाट बाँच्छ चाहिँ त्यो ठाउँमा हामी चाहिँ जान्छौँ।
पिकनिक स्पट मात्र होइन, खानेपानी संरक्षणको उहाँले जिम्मा लिने कि नलिने त्यति मात्र। खानेपानी त्यहाँ पिकनिक स्पट बनाउनुहोस्, घर बनाउनुहोस् होइन, खानेपानी संरक्षण गर्ने कि नगर्ने त्यति मात्र। ल, त्यति मात्र बोल्नु।
हाललाई 2 लाख रुपियाँ बजेटबाट त्यो पाइप लगेको निकाल्नु पर्यो। तपाईँले पाइप छ नि, पानी आउने साथमा रोक्नु भएन।
मैले अघि भने त्यो चाहिँ बसेर छलफल गरेर
कसरी छलफल निकाल्नु पर्यो पहिला। पानी लैसक्यो अनि छलफल हुन्छ, छलफल पछि गर्ने। पहिला तपाईँ त्यो पाइप निकाल्नुहोस् होइन, अनि
तपाईँलाई अप्ठ्यारो पर्यो, अरूलाई अप्ठ्यारो भएको बेलामा चाहिँ यो कानुन बमोजिम हुन्छ भन्ने कुरा चाहिँ
तपाईँलाई तपाईँसँग स्वीकृति लिन नपर्ने, दोस्रो चरणमा स्वीकृति लिन नपर्ने, पानी लान लिफ्टिङ सिस्टम गर्न तपाईँसँग मेयरसँग सल्लाह गर्न नपर्ने, अनि यो त्यो अवैध रूपमा राखेको ट्याङ्की र पानी यो पाइप निकाल्न फेरि
बारम्बार भनेको छु, एउटा चाहिँ उनीहरूको चाहिँ एउटा विधि विधान अनुसार चाहिँ वनले गरेको छ भनेको छ।
वनले होइन, 2 नम्बर वडा छ नि, त्यो 3 नम्बर वडाबाट 2 लाख रुपियाँ बजेटमा पानी लगेको छ नि, तपाईँले त्यो निकाल्नु पर्यो। अनि छलफल गर्ने के?
नगरपालिका
नगरपालिका निकाल्नु पर्यो त्यो।
त्यो वनले राखेको हो त मेयर साहब, 2 लाख रुपियाँ तपाईँले राखेकोमा कसले राखेको छ त?
मैले राखेको छैन। थाहा छैन मलाई।
3 नम्बर नगरपालिकाले
चिठी दिएको छ यहाँ, कसो थाहा छैन? पत्र दिएको छ त्यो 2 लाख बजेटको काम रोका गरी पाउँ भनेर।
तपाईँका वडा अध्यक्षले अस्ति 7 गते मैले 2 लाख रुपियाँ नगरपालिकाबाट लगेर मैले नगरपालिकाको हो।
वडालाई दिएको बजेटबाट उसले मैले 2 लाख रुपियाँ राखिदिएको हो, त्यो किन पानी चाहिँ खानको लागि।
तपाईँले व्यक्तिगत राख्नु भएको?
मैले के भने वडाले आफ्नो पैसा नगरपालिकाको पैसा
अनि मैले कायेश्वरीबाट राखेको भनेको छु त, नगरपालिकाले राखेको भन्दैछु।
वडा राखेको, मैले नगरपालिका राखेको छैन भने अझ
फेरि मैले अझ प्रश्न पारेँ।
वडा स्तरीय बजेटबाट
3 नम्बर वडा शंखरापुर नगरपालिकामा पर्दैन मेयर साहब।
तपाईँ छ नि,
हामी पत्रबाट जानकारी गरेको छौँ।
सबै वडा राखेको पैसा सबै नगरपालिका थाहा हुन्छ छ? नगरपालिका कहिले थाहा हुन्छ?
पत्र दिएपछि थाहा पाउनु पर्यो, पत्र दिएको छ नि यहाँ। भन्नुहोस् त।
मैले जवाब पनि लेखेको छु, यहाँ जवाब पनि राखेको छु। मैले तपाईँ पत्र यहाँ कागज त्यो तुरन्त खोलाइ लेखेर पत्र यहाँ पत्र पनि लेखेर मैले यहाँ टोक पनि लाएर मैले ल्याइसकेको।
अनि आजको डेटमा मलाई थाहा छैन भन्न मिल्यो त? एक महिना अगाडि तपाईँलाई थाहा भइसक्यो।
उहाँले पत्र दिएपछि मैले यो कुरा यहाँ हिजो पत्र भोलि पत्र जवाब दिइसकेको छु।
अस्ति 7 गते नै आइसक्यो यो कुरा।
उसले होच्याउने काम कुरा नगरौँ।
एउटा रिक्वेस्ट होइन, अहिले पनि आइसक्यो। मेयर साहबले आफ्नो अधिकार प्रयोग गरेर त्यसलाई रोका गरिदिनुहोस्।
खानेपानी संरक्षण
कानुनमै बस्नु भनेको हो।
अब यहाँ सबै
सञ्चालन हुँदाखेरि 5 मिनट पनि आएन भने त्यसको जिम्मेवारी
कुन कुन बुढा सहमति हुन यो कुरा सहमति हुन भन्नु गरौँ।
अब यहाँ राखेर छलफल गर्नको लागि 6 गतेको अवस्था थियो, ट्रस्ट निकाल्नु पर्यो पहिला। पहिला 6 गतेमा पाइप थियो, जस्ताको पाइप
जस्ता निकालेको
हेर्न जाउँ त, हेर्न जाउँ न,
म भन्छु है,
पानी लगाएको छ, पाइप निकालिदिनुहोस्,
हामी
निकालिदिनुहोस्। तपाईँलाई सबै त्यो चाहिँ खानेपानीको सदस्यहरूको सहयोग रहन्छ।
नगरपालिकाबाट निकाल्नु पर्यो भने हामीले
नगरपालिकाबाट कानुन बमोजिम गर्ने भएपछि व्यवहारिक रूपमा तपाईँ गर्नुहोस् न, त्यो सदस्य सबै खानेपानी
खानेपानीको सबै जनताले गर्ने हुन्छ, यहाँ आएको जनता सबै निकाल्न हुन्छ।
हुन्छ, के फरक मलाई तपाईँ छ नि, मैले कानुनको प्रतिबिम्ब पनि गर्नुहोस्, ल कानुनको प्रतिबिम्ब गर्नुहोस्,
कानुन हाम्रो मुलुकको पानी लानु पाउँछ पाउँदैन?
ठिक छ, त्यो गर्नुहोस् भने मैले भने कानुनको प्रतिबिम्ब गर्नुहोस् तपाईँहरूले, कानुनमा हात
चाहिँ छलफल गरेर त्यो पिकनिक स्पट स्थानान्तरण गरिनु। हामी 3 नम्बर वडाको विकास गर्ने हो, पिकनिक स्पट बन्ने खानेपानी वडा समिति र वन वडा समिति हामी समन्वय गरेर तयार, हामी पनि खानेपानी सहयोग गर्छौँ। अर्को स्थानमा के त्यहाँ बन्नु भएन।
यहाँ सुन, आशा, श्रीमान दाइ।
त्यही थियो, जति कुरा गरे पनि योभन्दा बढी छलफल छ नि।
यो खानेपानी भनेको शंखरापुर मात्रै होइन, अरू पनि सबै उपभोक्ता होला।
यहीँबाट छ नि। अब हामी जाने त्यो ठाउँबाट स्थानान्तरण गरौँ। हामी 3 नम्बर वडाको सहयोग गर्छौँ, तर त्यो ठाउँमा होइन अन्त तर नगरपालिकाले सहयोग गर्ने छलफल गर्न पनि तयार हामी, तर पानीको मुहान जोगिनु पर्यो। अहिले चाहिँ पानीको मुहानबाट 2 इन्चीको पाइप राखेर लगिसक्यो।
जोगाउनु पर्छ भने मैले अघि पनि भनेको छु, बारम्बार भनेको छु यो कुरा, पानी जोगाउनु पर्छ,
तपाईँ जोगाउनु पर्छ मात्रै भन्नुभयो क्या तपाईँ?
नगरपालिकाबाट डोजर लानु पर्यो क्या? नगरपालिकाबाट डोजर लगेर त्यो निकालिदिनु पर्यो तपाईँले।
ल अब चाहिँ कुरा यति हो, योभन्दा बढी छलफल छ नि, फेरि बाहिर अब सर्व सुनवाई गरेर बाहिर छलफल गरौँ क्या, अब डबलीमा राखेर अब कोठामा मात्रै जनताले
ठिक ठिक ठिक।
साँखुको कहाँ गर्ने? काठमाडौँ गएर गर्ने नि, साँखुमै गर्ने हो नि।
साँखु हाम्रै हो,
ल अब सिद्धियो हजुर, अब छलफल नगरौँ बढी।
बारम्बार
जङ्गल नचै पाल्यो।
नगरपालिका विरुद्ध मुद्दा चाहिँ खाइसक्यो।
फेरि अब अर्को ठाउँमा त्यहाँ पनि
अब चाहिँ उपभोक्ता समिति सुनका
ड्यामलाई म आफै
आना सुनका चाहिँ अब
पानी निकाल्नु अनि छलफल गर्ने के?
अब हेपेन।
पानी
सबै कुरा बुढा टिपेर गरौँ।
तर त्यो 2 इन्चीको पाइपलाइन लगाइदिने निकाल्नु पर्यो के? अब हामी सबै हाम्रो चाहिँ
गफले छैन हामीले हामी कहिले बस्ने त्यो विषयमा कहिले छलफल गर्ने, कहिले हटाउने त्यो कुरा गरौँ न। त्यसपछि भन्यो भने हामी कहाँ त्यसको त्यो मुला त्यो राख्नेको उखाल्ने कि कसो राख्ने कुरा यहाँ अब पहिला कुरा गरौँ न, कहिले बस्ने
छलफल गर्नको लागि त्यो पाइप निकाल्नु पर्यो भने मेरो पहिलो शर्त के।
ठिक छ, एक दिनको 2 दिन ढिला होला, तर निक्लिन्छ निस्किने कुराबारे हामी जाउँ न।
एउटा तपाईँ सबै बसेर एउटा विज्ञ टोली भने यो भन्ने नाम लियो।
विज्ञ होइन, खानेपानीको मुहान नदेख्ने विज्ञ हुन्छ, पिकनिक स्पटको विज्ञ त्यो विज्ञ होइन, अर्को थप्नु पर्यो।
होइन,
विज्ञ के को विज्ञ? खानेपानी बजारमा विज्ञ छ के?
टोलीलाई हामी मान्यता दिँदैनौँ।
तपाईँबाट मुहान संरक्षण हुने प्रतिबद्धता छ। त्यसरी छलफल गरेर कहिले बोलाउनु नगरपालिका? अब छलफल गर्नु कहिले बोलाउने? अब कहिले छलफल बनाउनु तपाईँ?
अहिले जुन आउँछ त्यसमा चाहिँ हामी
होइन, प्रतिवेदन आएपछि छलफल हुने, पहिला छलफल गर्नु पर्यो अनि प्रतिवेदन। हाम्रो कुरा राख्नु नपाइकन प्रतिवेदन आएको मान्छे हामी
अस्ति तपाईँले सबैले त्यहाँ सबै नाम दिएर तपाईँ सबैले त्यो विज्ञ हुन्छ भने छलफल भनेको त्यहाँ
कहाँ कसो हुन्छ? प्रतिवेदन आउनुभन्दा अगाडि छलफल हुनु पर्यो।
मैले नाम दिएँ,
खानेपानीको मुहान त थाहा हुनु पर्यो नि। हामी त्यो पिकनिकको लागि विरोध गरेर हिँड्ने हो।
होइन, छलफल गरौँ, अनि मात्रै प्रतिवेदन आइसकेपछि छलफल गरेको मोटो केही हुँदैन। पहिले छलफल आज गर्ने कि भोलि गर्ने हामी आउँछौँ।
ठिक छ, तपाईँ सुन्नु, तपाईँहरू छ नि, तपाईँहरू चाहिँ छ नि, खानेपानी बस्नुहोस्,
तपाईँले समय राख्नु,
समन्वय गरिदिनुहोस् न मेयर साहब।
कहिले बैठक, कहिले बन्ने बैठक? अब हामी कहिले आउने? प्रतिवेदन आउनुभन्दा अगाडि छलफल हुनु पर्यो भन्ने कुरा हो। अनि त्यो पानीको पाइप
एक दुई दिनभित्रै सल्लाह गरौँ न, एक दुई दिनभित्रै सल्लाह गरौँ।
होइन, तपाईँले समन्वयको बात गर्नु पर्यो।
वनमा पनि जानु पर्यो।
होइन, अघि भन्नु वन कहाँ जानु भन्ने कि हामी जाउँ कि उहाँले कुरा
बोलाउने? यहाँ सिडिओ बोलाउनु,
वनको यहीँ बोलाइदिन्छ नि।
आज हामी जाउँ, कहिले बोलाउने तपाईँले?
तपाईँले नबोलाउनु भए हामी जानु पर्यो होइन? तपाईँले बोलाउनु किन जानु हामी?
ठिक छ, म सल्लाह गर्छु, सल्लाह गरेर टाइम लिनु पर्यो।
हो, त्यो टाइम लिनु तपाईँ।
ठिक छ, सल्लाह गरौँ, म सल्लाह गरेर भन्छु।
हामीले भने ठाउँ बेलामा गर्नु पर्दैन, तपाईँको अनुकूलतामा गर्नुहोस्।
6 गतेको अवस्थामा हुनु पर्यो कि 6 गते त्यहाँ पाइप थियो, जस थिएन, जस्ता होइन, त्यो फ्रेम पनि थिएन, त्यसरी होइन।
मलाई पनि
आइसकेपछि छलफल होइन, छलफल हुनु आज हामी तपाईँले प्रतिबद्धता छ नि, मुहान संरक्षण कसरी हुन्छ, तपाईँकोबाट विज्ञ टोली हामीले मान्नुपर्छ। हामी फेरि अर्को विज्ञ टोली ल्याउन त्यो विज्ञले मानेन भने
त्यो विज्ञ टोली गठन भयो, त्यो मान्दैनौँ हामी।
जे होस्, तपाईँले
प्रतिवेदन आइसकेपछि अनि भन्नुभन्दा अहिले नै बरु मान्दैन भनिदियो भने सक्यो होइन?
त्यो पिकनिक स्पट अन्त गऱ्यो भने हामी बरु सहयोग पनि गर्छौँ, किनभने वन र खानेपानी मिल्नुपर्छ। वन जोग्यो भने मात्रै पानी आउने हो। हेर्नुहोस्, हामी पिकनिक स्पट बनाउनै हुने त्यो ठाउँ मात्रै नबनाउनुहोस्, त्यो बाहेक अन्त विकल्प तपाईँले 4 ठाउँमा दिन्छ हामी। किन तपाईँले हो बनाउनु पर्छ भने कि त्यहाँ बन्दैन भन्नुहोस् तपाईँ, हामी जान्छौँ।
20 लाख दिनु
किन बारम्बार यसो कुरा गर्नु तपाईँहरू?
त्यहाँ बनाएर केही हुँदैन भने तपाईँले साँखु बजार भरि मणिबागा जान्न भनेर हिँड्ने तपाईँ।
मैले बिना आधार
प्रमाण ल्यायो, दुईजना प्रमाण ल्यायो भने तपाईँले नगर्ने मेरो छोड्ने हो।
डिस्कसको कुरा नगरौँ, हामी कामको मात्रै कुरा गरौँ कि विवादित कुरा गरेर
ल प्रमाण ल्यायो भने मेरो पनि छोड्ने भए म प्रमाण ल्याउँछु। छोड्ने हो राजीनामा दिने भए कि म छोड्छु कि तपाईँ छोड्नु? ल दुईजना कहिले राजीनामा दिने?
पाँचजना मान्छेलाई तपाईँले प्रमाण ल्याइदिनु।
के
के गर्ने?
के को लागि? अब हामी जाउँछ नि, उहाँले स्पष्ट बोल्नु भएन, उहाँले अहिले पनि झुलमुले छ नि। अब हामी यहाँ बसेर चाहिँ बोलाउने कि भोलि बोलाउने भन्नु पर्यो उहाँले, कि आइतबार बोलाउने भन्नु पर्यो। यो बाहेक कति सल्लाह गर्ने? अब हामी यहाँ दुई चारजना आयो भने सकिया गर भन्ने उहाँ मेयर
भन्छ,
यहाँ कोठामा छ नि, के दबाब? सत्य कुरा।
मैले जे कुरा गरे काम बुढाको रूपमा छलफल गरौँ, यसमा चाहिँ हुन्छ हुने भने आफ्नो कुरा हो, भोलि नमान्न सक्छ। छलफल गरेर सबै कुरा मान्नुपर्छ सर छैन नि, नहुने कुरा नमान्ने हामीले।
अब हामी कहिले आउने? तपाईँ
सल्लाह गरेर बोलाउँछु।
सल्लाह गरेर होइन, सोमबार आउने कि मङ्गलबार आउने कि 2 गते आउने कि 4 गते आउने? अब चाहिँ जाउँ छ नि, जसो भए पनि त्यो पिकनिक स्थानान्तरण गरौँ, खानेपानीको सहयोग गर्छ।
टाइम क्या मलाई टाइम जिला छ टाइम बिहा चलाउनु जिला छ जिले मेरो साथ छैन।
No.
For more update, subscribe our Channel, click the show link and enjoy the video.